नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रतिनिधि सभामा पेश। विधेयकमा निजामती कर्मचारीहरूलाई श्रेणीगतबाट तहगत प्रणालीमा लगिने प्रस्ताव। सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझायो। प्रतिवेदनमा दिइएका सुझावको कार्यान्वयन गरिने गृहमन्त्रीको प्रतिबद्धता। नेपाली कांग्रेसद्वारा संसदमा उपप्रधानमन्त्री एवं गृहमन्त्रीमा रासोपाका सभापति रवि लामिछानेको नियुक्तिका विषयमा सरकारसँग जवाफ माग गर्दै अनुसन्धानमा जोडिएका व्यक्ति सरकारमा पुगेकोमा असन्तुष्टि व्यक्त। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकी कांग्रेसको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सबाट देशभरमै चिनिया सर्ट भिडियो सेयरिङ एप टिकटकमाथि प्रतिबन्ध लगाउने सक्ने विधेयक पारित। प्यालेस्टाइनी शरणार्थीहरूका लागि राष्ट्रसङ्घको सहायता एजेन्सीको खाद्यान्न वितरण केन्द्रमा इजरायली सेनाको पुनः आक्रमण। र खेल समाचारमा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सार्वजनिक गरेको टी20 वरीयतामा नेपालका कप्तान रोहित पौडेलले 6 स्थान सुधार गर्दै ब्याटिङतर्फ 49औं स्थानमा उक्लिँदा वरीयतामा भारतीय क्रिकेट टिमका कप्तान रोहित शर्मालाई पछि पार्न सफल लगायतका अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर त्यसभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन्स। रवि लामिछानेलाई गृहमन्त्रीमा नियुक्ति गरेको विषयमा कांग्रेसले माग्यो प्रधानमन्त्रीको जवाफ। आफूहरूको मागलाई सत्ताबाट बाहिरिएको संकीर्ण सोचबाट नहेर्न आग्रह। संविधान जारी भएको लामो समयपछि संघीय निजामती सेवा सम्बन्धी विधेयक प्रतिनिधि सभामा पेश। निजामती सेवालाई संघीयता अनुरूप सञ्चालन गर्न सहज हुने सरकारको दावी। सुन तस्करी नियन्त्रणका लागि कानुनी तथा संरचनात्मक सुधार गर्न सरकारलाई जाँचबुझ आयोगको सुझाव। सुन तस्करीमा मुछिएका केही व्यक्ति विरुद्ध मुद्दा चलाउन सिफारिस। अमेरिकाको तल्लो सदनद्वारा टिकटकमाथि प्रतिबन्ध लगाउन सक्ने विधेयक पारित। निषेधको सामना गर्न 6 महिनाको समय। र टी20 वरीयतामा नेपालका कप्तान रोहित पौडेलको 6 स्थान सुधार, दिपेन्द्र सिंह ऐरीको वरीयता भने 6 स्थान खस्कियो। सरोकार प्राईम न्युज अब विस्तारमा।
नेपाली कंग्रेसले उपप्रधानमन्त्री एवं गृहमन्त्रीमा रासोपाका सभापति रवि लामिछानेको नियुक्तिका विषयमा सरकारसँग जवाफ माग गरेको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा कंग्रेसका सांसदहरू आफ्ना स्थानबाट उठेपछि सभामुख देवराज घिमिरेले सांसद बद्रीप्रसाद पाण्डेलाई बोल्न समय दिनुभएको थियो। सांसद पाण्डेले अनुसन्धानमा जोडिएका व्यक्ति सरकारमा पुगेकोमा असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले सो विषयमा निष्पक्ष छानबिन हुनेमा आशंका व्यक्त गर्नुभयो। त्यस्तै उहाँले सरकारबाट बाहिरिनुको कुनै गुनासो नरहेको बताउनुभयो। प्रतिपक्षमा रहेर गर्ने कामको मूल्याङ्कनको जिम्मा जनतालाई छाडेको उहाँको भनाइ छ। उहाँले आकस्मिक समयमा रहेका मागलाई सत्ताबाट बाहिरिएको संकीर्ण सोचबाट नहेर्न आग्रह गर्नुभयो।
चालु अधिवेशनको मध्यान्तरमा सदनलाई नेपाली काङ्ग्रेसले किन झकझक्याइरहेको छ भन्ने कसैलाई यदि भ्रम छ र अन्यथा सोचिएको छ भने म प्रारम्भमै यो स्पष्ट गर्न चाहन्छु कि सत्ताबाट बाहिरिनुको अब कुनै गुनासो हामीमा रहेन। मङ्सिर 4, 2079 को म्यान्डेट खण्डित गरिएको राजनीतिक बेइमानीबारे आफ्नो स्पष्ट मत राखिसकेपछि मूल्याङ्कनको बाँकी जिम्मा इतिहास र नेपाली जनतालाई सुम्पिँदै प्रमुख प्रतिपक्षीय भूमिकाको फ्रेस स्टार्ट हामी गर्न चाहन्छौँ। पुराना प्रधानमन्त्रीको नयाँ गठबन्धनलाई गुण र दोषको आधारमा समर्थन र विरोध गर्ने असल परम्पराको थालनी गर्न चाहन्छौँ। त्यसैले यो आकस्मिक समयको हाम्रो आवाजलाई सत्ताबाट बहिर्गमनको सङ्कीर्ण चस्माबाट नहेरिदिन आग्रह गर्न चाहन्छु। आजै र अहिले देशभरिबाट आएका सहकारी पीडितहरूको प्रदर्शन राजधानीका विभिन्न स्थानहरूमा एकसाथ प्रारम्भ हुँदैछ। आफ्नो बचतको सावा ब्याज फिर्ता नपाउने हो भने जस्तोसुकै मूल्य चुकाउन बाध्य भएको उहाँहरू बताइरहनु भएको छ। यस विषम पृष्ठभूमिमा अनुसन्धानको कमान्ड सम्हाल्नुपर्ने निकायको कमान्डर गृहमन्त्री नै अनुसन्धानको दायरामा हुनुले एकातिर गम्भीर नैतिक प्रश्न खडा भएको छ भने अर्कोतिर अनुसन्धान नै प्रभावित हुने आशंका बढाएको छ। सहकारीको आदर्श विपरीत गर्न नहुने संस्थामा लगानी, दिन नहुने शीर्षकमा कर्जा शेयर सदस्य नभएका व्यक्ति पाउनै नपर्ने व्यक्तिले पाउनै नपर्ने ऋण प्रवाहको सघन आरोपबाट घेरिएका गृहमन्त्रीले यस्तै प्रकृतिका अन्य दोषीलाई कसरी कानुनी कारवाहीको दायरामा ल्याउनुहुन्छ? कतै तपाईँको पोजिसनलाई रक्षा कवच बनाएर 1-2 करोडको मात्र अभियोग तपाईँ लागेका तपाईँलाई शिखण्डीको भूमिकामा अगाडि सारेर दशौं अर्बको ठगी गर्ने ठुला माछाहरू उम्काउने प्रपञ्चको जानी नजानी तपाईँ हतियार त बनिरहनु भएको छैन। सम्माननीय सभामुखज्यू मार्फत मेरा मित्र मान्य रवि लामिछानेज्यूलाई यति सुझाव दिनु मेरो मित्रवत कर्तव्य नै ठान्दछु। अन्त्यमा यस गम्भीरता र प्रतिपक्षको जायज प्रश्नलाई प्रधानमन्त्रीले कसरी जवाफ दिनुहुन्छ? दुधको दुध पानीको पानी छुटाएर पीडितलाई न्याय दिने गुरुत्तर अभिभारा र विवादास्पद नियुक्तिको विरोधाभासमा प्रधानमन्त्रीको धारणा के हो? यसको जवाफ नेपाली काङ्ग्रेसले खोजिरहेको कुरा सम्माननीय सभामुखज्यू मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। आजको कार्यसूचीमा रहेको बजेटका सिद्धान्त र प्राथमिकतामाथिको छलफलको अर्जेन्सीलाई मध्यनजर गर्दै आजको सदन सुचारू हुन दिन जिम्मेदारीपूर्वक प्रमुख प्रतिपक्षले देखाएको सद्भावलाई कमजोरी नठानियोस्। यथाशीघ्र सम्माननीय सभामुखज्यूलाई रुलिङका निम्ति म आग्रह गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूको यथाशीघ्र जवाफ हामीलाई चाहिन्छ।
सभामुख घिमिरेले सदनमा उठेका विषयमा आफ्नो ध्यानाकर्षण भएको र सरकारले यसबारे ध्यान दिने विश्वास व्यक्त गर्नुभयो। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रतिनिधि सभामा पेश भएको छ। बिहिबार बसेको बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले उक्त विधेयक पेश गर्नुभएको हो। त्यसअघि नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले विधेयकमाथि राख्नुभएको विरोधको सूचना अस्वीकृत भएको थियो। संघीय निजामती सेवा सञ्चालनका लागि कर्मचारीको सेवा शर्त र सुविधा सम्बन्धी कानूनलाई संघीयता अनुरूप सञ्चालन गर्न आवश्यक रहेको भन्दै सरकारले यो विधेयक ल्याएको हो। मुलुकको प्रशासनिक प्रणालीलाई व्यवस्थित, कार्यात्मक र नतिजामुखी बनाउन विधेयक ल्याइएको मन्त्री जोशीले बताउनुभयो। 2072 सालमै संविधान जारी भए पनि संघीयता स्वरूप कर्मचारी व्यवस्थापन गर्न नसकेको अवस्थामा अहिलेको विधेयक महत्त्वपूर्ण हुने उहाँले बताउनुभयो। उहाँले विधेयकका सन्दर्भमा आएका सुझावहरूलाई सकारात्मक रूपमा लिइएको धारणा राख्नुभयो।
भर्सक यो विकास खर्च बढाउँ, साधारण खर्च या विकास खर्च बढाउँ, साधारण खर्च घटाउँ भन्ने खालको सुझाव छ। ती लगायतका सुझावहरूलाई हामी पछि स्वाभाविक छ, अहिले हामीले भनेअनुसार विकास खर्च कम भएको छ। अहिले सरसर्ती हेर्दाखेरि हामीले पनि झन्डै झन्डै साधारण खर्च 63% पुगेको छ भने विकास खर्च 17%को हाराहारीमा झरेको छ। यो सबैको चिन्ताको विषय हो। यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ? भोलिका दिनमा मान्यज्यूले राखेका कतिपय सुझावहरूलाई हामी सरकारको तर्फबाट यसलाई ग्रहण गर्नुपर्ने बेला होला, किनभने अहिलेको संरचना हेर्दाखेरि हाम्रो सामान्यतया साधारण खर्च धेरै बढेर गएको देखिन्छ, विकास खर्च घटेर गएको देखिन्छ। तर यसलाई हामीले अहिलेको यो सबै संरचना हेर्दाखेरि हामीले अलि ठुला ठुला संरचना बनाएका छौँ। मान्य नै हेर्ने हो भने 884 जना त हामी मान्य छौँ। त्यसो भएको हुनाले यी कुराहरूलाई ध्यानमा राख्दै यो सङ्घीय निजामती विधेयक अहिले धेरै समयपछि आएको छ। हामीले 72 सालमा संविधान जारी गऱ्यौँ। अहिले धेरै कारणले गर्दाखेरि अहिले सङ्घीय, प्रदेश र स्थानीय सरकारहरूमा जसरी कर्मचारी व्यवस्थापन गर्न सकिएको छैन, यो विधेयकले त्यसलाई सम्बोधन गर्ने भएको हुनाले मैले माननीय प्रेम सुवाललाई आफूले राखेका सुझावहरूलाई सुझावको रूपमा पछि संशोधनमा पेश गर्ने गरी अहिले आफ्नो विरोधको सूचना फिर्ता लिएर यो विधेयकलाई अगाडि बढाउने कुरामा उहाँले पनि सहयोग गर्नुहुनेछ भन्ने विश्वासका साथ म उहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
विधेयकमा निजामती कर्मचारीलाई श्रेणीगतबाट तहगत प्रणालीमा लगिने प्रस्ताव गरिएको छ। साथै आवास सुविधा, सरकारी सुविधा, विशेष आर्थिक सुविधा तथा स्वास्थ्य बीमा योजना लगायत व्यवस्था प्रस्ताव गरिएको छ। विधेयकको व्यवस्था अनुसार निजामती कर्मचारीले 60 वर्ष उमेर पूरा भएपछि अनिवार्य अवकाश पाउनेछन्। विद्यमान निजामती ऐनमा कर्मचारीको उमेर हद 58 वर्ष रहेको छ। निवृत्ति भरण पाउने अवस्था र उमेरको हद 55 वर्ष पूरा भएका निजामती कर्मचारीले स्वैच्छिक अवकाश लिन पाउनेछन्। यसरी स्वैच्छिक अवकाश लिने कर्मचारीको 60 वर्ष उमेर ननाग्ने गरी बढीमा 5 वर्षसम्म सेवा अवधि थप गरी निवृत्ति भरणका लागि जम्मा सेवा अवधि कायम गरिने विधेयकमा उल्लेख छ।
सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले बिहिबार उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएको छ। पूर्व न्यायाधीश दिल्लीराज आचार्य अध्यक्ष रहेको आयोगले गृहमन्त्रीलाई प्रतिवेदन बुझाएको हो। करिब 5 महिनाको छानबिनपछि आयोगले बनाएको प्रतिवेदन 485 पृष्ठ, 13 अनुच्छेद र 9 अनुसूची रहेको छ। 9वटा भन्सार नाकाको स्थलगत अनुगमन, 68 व्यक्तिसँगको बयान र 61 विज्ञसँगको परामर्शका आधारमा प्रतिवेदन तयार पारिएको आयोगले जनाएको छ। आयोगले केही व्यक्ति विरुद्ध मुद्दा चलाउन सिफारिस समेत गरेको छ। विभागीय कारबाही, सीडीआर डीएफएलमा नियमित देखिएका व्यक्तिको सूची र निर्दोष देखिएका व्यक्तिको नामावली प्रतिवेदनमा समेटिएको छ। प्रतिवेदन बुझ्दै गृहमन्त्री लामिछानेले प्रतिवेदनमा दिइएका सुझावको कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनुभयो। दोषीलाई कारबाही र सुधारका लागि सुझाइएका उपायको कार्यान्वयन गरिने उहाँको भनाइ छ। कमजोरी गर्ने जुनसुकै निकाय र व्यक्ति विरुद्ध कारबाही हुने गृहमन्त्री लामिछानेले बताएको उहाँको सचिवालयले जनाएको छ। विगतमा उन्मुक्ति दिन सहयोग गर्नेलाई पनि कारबाहीको दायरामा ल्याइने गृहमन्त्री लामिछानेको भनाइ छ। विद्युतीय चुरोट, भेप र सवारी साधनका ब्रेक सु लगायतमा लुकाएर ल्याइएको सुन सम्बन्धी छानबिन गरी संलग्नमाथि कारबाही सिफारिस गर्न सरकारले असोज 14मा पूर्व न्यायाधीश दिल्लीराज आचार्यको अध्यक्षतामा 4 सदस्यीय आयोग गठन गरेको थियो। पूर्व एआइजी सकुल थापा र पूर्व सहसचिवद्वय किशोरजङ कार्की र प्रेमराज जोशी समेत सम्मिलित 4 सदस्यीय आयोगलाई पुस 16मा काम सक्न समय तोकिएको थियो।
नेकपा एमाले सरकारका तर्फबाट प्रस्तुत विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता पुनर्लेखन गर्न सुझाव दिएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता माथिको छलफलका क्रममा एमाले उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारका तर्फबाट प्रस्तुत विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताले समाजवाद र समृद्धिको बाटो पहिल्याउन नसक्ने खालको भएकाले पुनर्लेखन गर्न सुझाव दिनुभएको हो। उहाँले विनियोजन विधेयकमाथि सदनमा छलफल गर्नुको कुनै औचित्य नै नभएको जिकिर गर्नुभयो। यसअघिको सत्ता गठबन्धनका तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले उक्त प्राथमिकता पेश गर्नुभएकामा हाल नयाँ अर्थमन्त्री नियुक्त भएको स्थितिमा पनि यसलाई तद अनुरूप बनाउनु पर्ने उहाँको भनाइ छ। त्यस्तै उहाँले अर्थतन्त्रका सूचकहरू पनि सही रूपमा नआएको भन्दै लक्ष्यको आधाभन्दा कम आर्थिक वृद्धि हुने स्थिति हुँदा अर्थतन्त्र सुधारमा छ भनिएकोमा असन्तुष्टि व्यक्त गर्नुभयो।
यो चाहिँ सम्मानित सदनको समयको अपव्यय गर्ने र एउटा चाहिँ शब्द र वाक्यहरूको भिडमा मान्य सदस्यहरूलाई चाहिँ अल्मल्याउने भन्दा पर यसले केही गरेका छैन। म यसलाई सिद्धान्तको रूपमा पनि देख्दिनँ र यसले कुनै हाम्रा अर्थतन्त्रका क्षेत्रमा हामीले लिनुपर्ने नीति विचारका प्रश्नमा पनि र हाम्रा प्राथमिकताहरूलाई पनि यसले ठिक ढङ्गले बुझ्न सकेको छैन सभामुख महोदय। त्यस कारणले म दोहोऱ्याएर भन्न चाहन्छु, मान्य अर्थमन्त्रीज्यूले यहाँ भएको छलफलको आधारमा यसलाई चाहिँ पुनर्लेखन गर्नुहुनेछ र पुनर्लिखित सिद्धान्त र प्राथमिकताको आधारमा आगामी वर्षको बजेट तयार गर्नुहुनेछ। त्यसको आलोकमा, त्यसको मार्गदर्शनमा आगामी वर्षको बजेट तयार गर्नुहुनेछ भनेर म आशा गर्न चाहन्छु, अपेक्षा गर्न चाहन्छु, सुझाव राख्न चाहन्छु। वास्तवमा सामान्य प्रधानमन्त्रीले मन्त्री परिषद किन पुनर्गठन गर्नु परेछ, किन अर्थमन्त्री फेर्नुपर्छ भन्ने कुराको पनि यो छलफलका क्रममा केही अभिव्यक्तिहरू आए। वास्तवमा सत्तारूढ दलको जति बेला यो सिद्धान्त र प्राथमिकता प्रस्तुत भएको थियो त्यति बेला जुन दलको तर्फबाट मान्य अर्थमन्त्री सरकारमा प्रतिनिधित्व गर्नुहुन्थ्यो त्यही दलको सांसदले समेत, त्यही दलले समेत समर्थन गर्न नसक्ने सिद्धान्त र प्राथमिकता रहेछ। अनि यस्तो सिद्धान्त र प्राथमिकता प्रस्तुत गरेर अनि देशको राष्ट्रको समय बर्बाद गर्ने त्यस्तो चाहिँ मन्त्री परिषदलाई पुनर्गठन गर्नुपर्ने, अर्थमन्त्रीलाई हेरफेर गर्नुपर्ने यो पनि रहेछ भन्ने कुरा त हामीले अहिले भर्खर अभिव्यक्त भएको विचारबाट पनि महसुस गऱ्यौँ।
त्यस्तै कांग्रेस सांसद प्रदीप पौडेलले विनियोजन विधेयकमा पुरानै धरातलको निरन्तरता भएको बताउनुभयो। उहाँले विश्व विकास परिवेशलाई मध्यनजर गरेर बजेट आउनुपर्नेमा जोड दिनुभयो। गएको बजेटमा संघीय रूपमा बजेट सबै स्थानमा पुग्न नसकेको अवस्थामा अहिलेको बजेटमा यस विषयमा विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभयो।
अनौपचारिक अर्थतन्त्रको आकार 40 देखि 42% भएको जनाएको छ। अनौपचारिक अर्थतन्त्रलाई औपचारिक क्षेत्रमा ल्याउने विषयलाई प्राथमिकतामा राखिएको छैन।
प्रदेशगत विशिष्टतालाई ध्यान दिएर बजेट तथा कार्यक्रम आउनुपर्दछ। विश्व विकास परिवेशसँग नेपाललाई आबद्ध गर्ने, त्यसबाट अधिक लाभ लिन सक्ने गरी हाम्रा बजेट र कार्यक्रमहरू तय हुनुपर्दछ। उत्पादन बढाउने, रोजगारी सिर्जना गर्नेतर्फ बजेटले विशेष प्राथमिकता निर्धारण गर्नुपर्दछ। यसले प्रतिभा पलायन रोक्न र असन्तुष्टिको ग्राफलाई घटाउन मद्दत गर्दछ। न्यायोचित ढङ्गबाट आवश्यकताका आधारमा रकम विनियोजन गरिनुपर्दछ। गएको बजेटमा सबै जिल्लामा सङ्घीय बजेट पुगेको स्थिति थिएन। सबै क्षेत्रमा त धेरै परको कुरा हो। 5 लाखको मात्रै बजेट पनि सङ्घबाट छुट्याइएको स्थिति थियो। त्यस्तो परिस्थितिलाई अन्त्य गरियोस्। मैले फेरि पनि भन्दछु, क्लाइमेट चेन्जको विषय जति गहिराईमा उठ्नुपर्ने हो त्यसलाई त्यस ढङ्गबाट सम्बोधन गरिएको स्थिति छैन। यो आर्थिक वर्षको 6 महिनाको तथ्याङ्कलाई हेरौँ, के लाउँ र मात्रै कुन क्षेत्रमा के गर्ने भनेर प्राथमिकता निर्धारण गरौँ।
त्यस्तै माओवादी केन्द्रका सांसद एवं पूर्व अर्थमन्त्री जनार्दन शर्माले सामाजिक न्यायमा आधारित समाजवाद निर्माणको आधार तय हुने गरी विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतालाई संशोधन गर्न आग्रह गर्नुभएको छ। उहाँले सरकार पुनर्गठन भएको अवस्थामा उठेका विषय र अर्थतन्त्रका चुनौतीलाई सामना गर्ने गरी आगामी आर्थिक वर्षको बजेट ल्याउन आग्रह गर्नुभयो।
अब यहाँ प्रस्तुत भएको सिद्धान्त र प्राथमिकताको स्वामित्वको विषय त आफ्नो ठाउँमा होला, किनभने सरकारको निरन्तरता छ, त्यसकारणले पनि यो सरकारको स्वामित्वभित्र पर्दछ। तर एउटा के हामीलाई यहाँ एउटा सजिलो कुरा छ भने हामीले यो आएको सिद्धान्त र प्राथमिकतालाई प्रस्तावको रूपमा आएको छ। यहाँका सम्पूर्ण मान्यजीहरूको एउटा छलफल र बहसबाट हामीले दिएका सुझावहरूबाट यसलाई परिमार्जित गरेर, यसलाई पुनर्लेखन गरेर यसको स्वामित्व यस सदनले समेत लिन सक्ने गरी सिद्धान्त र प्राथमिकताहरू तय हुने अवस्था सिर्जना हुँदा यो एउटा गुणात्मक महत्त्वको विषय बन्नेछ भन्ने मलाई लागेको छ। त्यसकारणले हामीले अब विगतका वर्षहरूमा गरिरहेका छलफल बहस वा त्यसलाई विधि पुर्याउने नाममा गरेका कुराहरूलाई अब हाम्रो काँधमा एउटा चुनौती आएको छ। हामी त्यसलाई क्रस गर्न सक्छौँ कि सक्दैनौँ? हामी अर्थतन्त्रका चुनौतीहरूलाई समाधान गर्न सक्ने गरी सुझाव दिन सक्छौँ कि सक्दैनौँ? हामी त्यसलाई परिमार्जित गर्न सक्छौँ कि सक्दैनौँ भन्ने चुनौती हामीतिर पनि फर्किएको हुँदा हामी सबैले त्यसतर्फबाट छलफल गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। 10वटा मुख्य बुँदाहरूमा सहमति गरेर हामीले राष्ट्रिय सहमतिको आधारमा अगाडि जाने एउटा सङ्कल्प गऱ्यौँ भने हाम्रो देश किन हुन सक्दैन, किन बन्न सक्दैन, हामी किन बनाउन, हामी सक्छौँ, गर्न सक्छौँ, सम्भव छ। त्यसकारण म यो सहमतिको एउटा प्रक्रियाबाट बाहेक द्वन्द्वको प्रक्रियाबाट राष्ट्र अगाडि बढ्न सक्दैन।
त्यस्तै रासोपाका सांसद डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्ष बजेट ल्याउँदा वस्तुगत धरातलमा आधारित भएर विकासको स्पष्ट प्राथमिकता निर्धारण गर्न आग्रह गर्नुभयो। उहाँले उक्त प्रस्तावमा प्राथमिकता छरिएको र विकासको स्पष्ट सोच नभएको भन्दा दिगो विकासका लक्ष्य सहित मुलुक निर्माणको स्पष्ट गन्तव्य तर्जुमा हुनुपर्ने माग गर्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले कंग्रेसले किस्तीमा राखेर रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गर्दा अहिले उठाएको विषय कहाँ थियो भन्दै प्रश्न गर्नुभएको छ। बिहिबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै पराजुलीले अहिले कंग्रेसका सांसदहरूले उपप्रधान एवं गृहमन्त्री लामिछानेमाथि विभिन्न प्रश्न खडा गरेको भन्दै प्रधानमन्त्रीको अफर गर्दा कंग्रेसले अहिले उठाएको विषय कहाँ थियो भन्दै प्रश्न गर्नुभएको हो। उहाँले राजनीतिको आफ्नै मूल्य मान्यता हुने भन्दै आफ्नो पक्षमा राम्रो हुने र नहुँदा नराम्रो देख्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने धारणा राख्नुभयो। पराजुलीले कंग्रेसले तत्कालीन अवस्थामा रासोपालाई प्रधानमन्त्रीको अफर गर्दा देश र जनताको हितमा गरेको थियो वा अर्को समीकरणलाई ढाल्नका लागि मात्रै गरिएको थियो भन्ने कुरा जिम्मेवार राजनीतिक दलले बुझ्नुपर्ने धारणा राख्नुभयो। उहाँले अहिले कोही व्यक्तिलाई जबरजस्ती दोषी देखाउने भन्दा पनि सहकारी पीडितलाई न्याय दिनु मुख्य विषय भएकाले उनीहरूको न्याय दिएरै छाड्ने दावी गर्नुभयो।
म यस विषयमा एउटा कुरा प्रश्न यहाँलाई के भन्न चाहन्छु भने स्वयं सरकारले बनाएको छानबिन आयोगले प्रतिवेदन बुझाएर दोषी भनेर प्रमाणित गरिसक्दै गर्दाखेरि कारवाही गर्ने कि नगर्ने यो एउटा पाटो रह्यो र अर्को पाटो भनेको छानबिनको प्रक्रिया भनेको चाहिँ फरक पाटो हो। छानबिनको प्रक्रियापछि दोषी करार भइसकेपछि कारवाही गर्ने कि नगर्ने यो अर्को पाटो भयो। भन्दै गर्दाखेरि किस्तीमा राखेर प्रधानमन्त्री बनिदिनुहोस् भन्दै गर्दाखेरि त्यो प्रश्न कहाँ थियो? राजनीतिमा पनि इथिक हुन्छ र मूल्य मान्यता हुन्छन्।
राजनीति के का लागि गरिने भन्ने कुरा पनि महत्त्वपूर्ण विषय हो। यो यहाँहरूलाई सबैलाई जग जाहेरै छ। राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति चौथो ठुलो राजनीतिक दल भएर सदनमा उपस्थित हुँदै गर्दाखेरि सिर्फ हामीले गरेको राजनीतिक इतिहासको कारणले हामीले यो जिम्मेवारी प्राप्त गरेको होइन। तमाम नेपाली जनताले जुन विश्वास आँट भरोसासहित हामीलाई यो जिम्मेवारी दिँदै गर्दाखेरि हामीले आवाज उठाउँदै गर्दाखेरि र हामीले सदनमा उपस्थित भएर सरकारमा उपस्थित भएर काम गर्दै गर्दाखेरि कसको पक्षमा काम गर्ने हो, त्यो न्यूनतम मूल्य मान्यतालाई अङ्गीकार गर्ने हो कि होइन? सरकार निर्माण प्रक्रियामा जाँदै गर्दाखेरि अघि नै मैले भनेको कुरा के हो भने न्यूनतम साझा कार्यक्रम तय गरेर हामी सरकारमा उपस्थित हुँदैछौँ भने नेपाली कङ्ग्रेसले तत्कालीन समयमा अफर गरेको प्रधानमन्त्री के का लागि गरेको थियो? यो नेपाली जनताको हितको पक्षमा गरेको थियो अथवा कुनै अर्को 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 राजनीतिक दलबाट तयारी भइरहेको सरकार समीकरणलाई ढाल्नको लागि मात्र गरिएको थियो?
त्यो चाहिँ जस्तो
त्यो पाटो एउटा जिम्मेवार राजनीतिक दलले बुझ्नुपर्छ कि पर्दैन?
तपाईँहरूले त्यो प्रधानमन्त्रीको जुन अफर आयो भनेर भन्नु
नेपाली कङ्ग्रेसले को कोसँग कुन कुन प्रक्रियाबाट छलफल चलाउनु भयो र प्रधानमन्त्रीको अफर कसरी गरियो भन्ने विषयमा सबै कुरा प्रश्न त्यहाँ पारिएका छन् र यो घाम जत्तिकै छर्लङ्ग तपाईँहरूकै मिडियाले पनि धेरै कुरा देखाएको विषय हुँदा म त्यसमा धेरै कुरा जान चाहन्न।
जस्तो कसले कहाँ गरेको थियो भनिदिनुहोस् न त्यो चाहिँ।
सिर्फ मेरो नैतिक पाटोको प्रश्न मात्र के हो भने स्वयं प्रधानमन्त्रीको अफर गर्न तयार हुँदै गर्दाखेरि त्यो कसको हितमा गरिएको थियो? नेपाली जनता र देशको हितमा त्यो अफर गरिएको थियो अथवा राजनीतिक स्वार्थको लागि गरिएको थियो? मेरो बुझाइ चाहिँ त्यहाँनिर हो, मेरो प्रश्नको मेरो भनाइको मूल भाव चाहिँ त्यहाँनिर हो। अब यस विषयमा यो विषयबाट निकै अगाडि पुगिसकेका छौँ हामी, यो विषयबाट निकै अगाडि पुगिसकेका छौँ र सोही विषयलाई लिएर हामीले चर्चा गर्नु या नगर्नु भन्दा पनि यो घाम जत्तिकै छर्लङ्ग भएको विषयलाई र हिजो उहाँहरूले नै एक आपसमा उहाँहरूले नै चर्चा गरिसकेको विषय हुँदै गर्दाखेरि अब त्यसलाई कोट्याउँदै गर्दा हामी कहाँ पुग्छौँ र हामी अग्रगामी यात्रा तय गरेर अगाडि बढ्ने भएको हुँदाखेरि हामी अगाडि बढौँ न, म यो चाहिँ भन्न चाहन्छु।
अफर चाहिँ अनि तपाईँहरू भनिदिनुहोस् न, कसले गरेको थियो तपाईँहरूलाई अफर चाहिँ के?
यहाँको प्रश्नको भाव मैले बुझ्दै गर्दाखेरि सहकारी पीडितले न्याय पाउँछन् कि पाउँदैन भन्ने कुरा चाहिँ मुख्य पाटो हो नि त। एउटा व्यक्तिलाई जबरजस्ती दोषी करार गर्ने कि नगर्ने भन्ने भन्दा पनि सहकारीले जुन नेपाली जनतालाई ठगेको छ, खाइ नखाइ जम्मा गरेको जुन बचत फिर्ता पाउन नसकेको अवस्था छ, त्योबाट निराकरण गर्ने कि नगर्ने भन्ने पाटो चाहिँ महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। र यहाँहरू निश्चिन्त हुनुहोस् र हामीले समयलाई मात्र प्रतीक्षा गर्नुपर्छ भन्ने कुरा मेरो बुझाइ छ। हामीले त्यति पनि प्रमाणित गर्न सक्दैनौँ र त्यति पनि काम गर्न सक्दैनौँ भनेदेखि किन जिम्मेवारी लिने त? यो पाटोबाट हेर्दै गर्दाखेरि प्रत्येक सहकारी ठगी नेपाली जनताले खाइ नखाइ बचत गरेको त्यो पैसा फिर्ता नपाउने अवस्था र त्यसको हिनामिना गर्न सक्ने जुन वातावरण सिर्जना भयो, त्यो कसरी सिर्जना भयो, कुन शक्तिको आडमा सिर्जना भयो र तिनीहरूलाई कुन प्रक्रियाबाट कारवाही गर्नुपर्छ भन्ने पाटोमा गृह मन्त्रालय निकै सचेत छ र यो पाटोलाई चाँडोभन्दा चाँडो निराकरण गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। पक्कै पनि सरकारी निकायमा उजुरी परेको छ भने त्यो छानबिन प्रक्रिया पनि अगाडि बढ्छ होला र गृह मन्त्रालयले त्यसमा हस्तक्षेप गर्दिन र गर्दैन र गर्नु हुँदैन भन्ने पाटोमा स्वयं गृह मन्त्रालय सचेत छ यसमा।
त्यस्तै उहाँले सहकारीको विषयमा लामिछानेमाथि उठेका विषयको निष्पक्ष छानबिन गर्न गृह मन्त्रालयले हस्तक्षेप नगर्ने स्पष्ट पार्नुभयो।
नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले कांग्रेसले सदनमा उठाएका विषयलाई सामान्य रूपमा लिए कठोर कदम चाल्न बाध्य हुने बताउनु भएको छ। बिहिबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै खतिवड़ाले सहकारी र सुन प्रकरणका बारेमा आफूहरूले सदनमा प्रधानमन्त्रीको जवाफ माग गरेको भन्दै सदनमा उठाएका विषयलाई सामान्य रूपमा लिए कठोर कदम चाल्न बाध्य हुने बताउनु भएको हो। उहाँले संसदलाई अवरुद्ध गर्ने अवस्था सकेसम्म आउन नदिने तर संसदीय पद्धति अनुसार गर्ने काम कारबाही सरकारले गरेन भने अर्को कदम चाल्ने चेतावनी दिनुभयो। उपप्रधान एवं गृहमन्त्री वा अन्य मन्त्रीहरूका विषयमा सदनमा प्रश्न उठ्नु अस्वाभाविक नभएको उहाँको भनाइ छ। उहाँले सुन तस्करी अध्ययन प्रतिवेदन सबै सांसदहरूको हातमा आउनुपर्ने बताउनुभयो। उहाँले गृहमन्त्रीले आफ्नो मुद्दामा चलखेल गर्ने काम नगर्ने र अरू मुद्दाहरूमा पनि गलतलाई कारबाही गर्ने गरी अघि बढ्न सुझाव दिनुभएको छ।
मन्त्रीहरू र उपप्रधानमन्त्रीहरू अरू मन्त्रीहरू भयो भने त्यो बारेमा क्वेसन्स उठ्नु संसदमा अस्वाभाविक होइन। उपप्रधानमन्त्रीजीकै बारेमा उठ्ला, सहकारीको, त्यो बाहेक अरू कुराहरू पनि उठ्लान्। त्यो सँगसँगै अहिले सुन केसको कुराहरू पनि आएको छ। सुनको प्रतिवेदन यहाँ संसद धेरै समय नचलेर आयोग गठन भएको थियो, त्यसले एउटा प्रतिवेदन बुझाइरहेछ। त्यो प्रतिवेदन पहिला मान्य सदस्यहरूको हातमा आउनु पर्यो। सबै मान्य सदस्यको हातमा आएपछि हामी त्यसलाई छलफल गर्छौँ, के रिपोर्ट रहेछ, पुग अपुग के रहेछ। त्यो सिआइबीले त्यतिखेर छानबिन गर्दाखेरि केही उम्कनु पर्ने मान्छेहरू उम्किए, नउम्कनु पर्ने मान्छेहरू पनि उम्किए भन्ने कुराहरू आएको छ। तत्कालीन गृह सचिवको भुटानी शरणार्थी प्रकरणमा टेलिफोन लाई लिएर उहाँको टेलिफोन हेर्ने काम गरेको थियो अनुसन्धानकर्ताले। तत्कालीन आइजी एआइजीहरू पनि छन्, सुनकाण्डमा पनि आएको छ। को को छन् त्यो पूर्ण रिपोर्ट आयो आएन त्यो हामी हेर्छौँ। फेरि गृहमन्त्री क्रान्तिकारी नै हुन्छ, पहिलेदेखि यो गर्ने त्यो गर्ने भनेर हामीले राज्य व्यवस्था समितिमा सँगै छलफल पनि गरेका थियौँ। उहाँ प्रतिपक्ष हुँदा अहिलेको परराष्ट्र मन्त्री गृहमन्त्री हुँदा मसँग प्रमाण अरू पनि छन्, कारवाही गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। अब कारवाही गर्ने ठाउँमा उहाँ पुग्नु भएको छ। उहाँले आफ्नो मुद्दामा चलखेल नगर्ने काम गर्नु र अरूको मुद्दामा पनि गलतलाई कारवाही गर्ने र निर्दोषलाई फसाउने काम नगर्न हामीले भनेका छौँ। र उहाँका बारेमा पनि उठेका इस्युहरूको बारेमा उहाँ आफैले सम्बोधन गर्दैदेखि भन्दैदेखि राम्रो हुन्छ। हामीले प्रधानमन्त्रीसँगै जवाफ मागेका छौँ, यस्तो मान्छेहरूलाई किन नियुक्ति गर्नुभयो, सुशासनका कुरा गर्नुहुन्छ, कोही सुन केसमा भएका, अहिले पुन र सुन चाहिँ तपाईँको अलिकता चर्चामै आएका विषयहरू छन्। अब यो बारेमा पनि केही छलफल होस् भन्ने हाम्रो चाहना छ। यो पुन र त्यो पुन भनिन, दिपेश पनि दिपेशका बाबा पनि सचिवालय भएका पनि नाउँहरू आएको छ नि, को को छन्।
भिडियोहरू सबै आयो।
म अहिले चारता गरिहाल्दिनँ, यो चाहिँ निर्दोषै साबित हुनुहोस् उहाँहरू नहोस्।
प्रधानमन्त्रीले चित्रपुरको
तर राजाका पालामा भन्दा बढी युवराजहरू, वर्तमान युवराजहरूले गरेका कुराहरू आएका छन्, त्यो चाहिँ ठिक होइन। मैले अहिले जसले प्रतिवेदन बनाए सुन आयोगमा,
गृहमन्त्रीले समाउने ल्याकत राख्नु होला त अनुसन्धान गर्ने यो विषयमा?
अब म त्यतातिर प्रवेश गरिनँ। ल्यागत त उहाँले सबैलाई गर्नुपर्छ, कता कता अब नाउँ कसको जोडिन्छ, उहाँहरूको पनि कुनै संस्थामा सँगै भएको संस्थाबाट गृहमन्त्री र दिपेश पुन जीबीजीहरू पनि सँगै भएका कुराहरू पनि आएका छन्। म त्यतातिर गइनँ र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ।
होइन, तपाईँहरू त्यतैतिर अलि बढी गइराख्नु भएको छ।
म तपाईँलाई एउटा कुरा भनेको छु, एउटा कुरा भनिरहेको छु, संसदमा हामीले त्यो जवाफ हामीले खोजेका छौँ, त्यति सजिलो छैन जवाफ दिएर मात्र प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भनेका छौँ।
खासमा एउटा कुरा।
आज सभामुखले अलिकता रुलिङ पनि गर्नुभएको छ। अब भोलिको संसद पनि हेरौँ। हामी संसदलाई डिस्टर्ब गरेर संसदीय प्रजातन्त्रमाथि संसदै बेफल हुन लाग्यो भन्ने अवस्था सिर्जना हुन पनि दिँदैनौँ। त्यो संसदीय पद्धति अनुसार गर्ने काम कारवाही सरकारले गरेन भने काङ्ग्रेस कठोर रूपमा प्रश्न गर्छ।
त्यस्तै खतिवड़ाले सुशासनको कुरा गर्ने प्रधानमन्त्रीले विभिन्न प्रकरणमा मुछिएकालाई मन्त्री परिषदमा सहभागी गराएको भन्दै आपत्ति जनाउनुभयो। सुनसरीको इटहरीबाट धरान हुँदै भोजपुरको चुहारसम्मको लागि हिँडेको को 1 ज 2593 नम्बरको बोलेरो दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 8 पुगेको छ। सुनसरीबाट भोजपुर हिँडेको बोलेरो उदयपुरको बेलका नगरपालिका 7 मैना मैनीमा दुर्घटना भएको थियो। दुर्घटनामा परी घटनास्थलमै 7 जनाको मृत्यु भएको छ भने एकजनाको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी मृत्यु हुनेहरूमा चालक इटहरी नगरपालिका 16 सुनसरीका 42 वर्षीय मानबहादुर बस्नेत, भोजपुर हतुवागढी 2 का 70 वर्षीय पर्वतमाया राई, भोजपुरा हतुवागढी 2 के 23 वर्षीय चन्द्रप्रकाश राई, सोही ठाउँका 6 महिने बालक दिशाङ राई, भोजपुरा हतुवागढी 9 का 68 वर्षीय पदम बहादुर थापा, भोजपुरा हतुवागढी 5 का 30 वर्षीय रामकुमारी राई र सुनसरी इटहरी बस्ने अन्दाजी 40 वर्षीय कमला अधिकारी रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उपचारको क्रममा हतुवागढी 5 का किशन राईको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरले दिएको जानकारी अनुसार दुर्घटनामा परी घाइते भएकाहरूको सुनसरीको धरान स्थित घोपा क्याम्पसमा उपचार भइरहेको छ। घाइते हुनेहरूमा विशेष पराजुली, सावित्रा राई, मिनु राई, शान्तिकला राई, सबिना परियार, गायत्री कटवाल, रमा सुशील परियार, कुलाबुङ राई र निकिता कटवाल रहेका छन्। घाइतेहरूमध्ये शान्तिकला राईको अवस्था गम्भीर रहेको अस्पतालले जनाएको छ। घाइते शान्तिकलाको 6 महिनाको बालिकाको भने घटनास्थलमै मृत्यु भएको थियो। दुर्घटना भएको जीप सडकबाट करिब 300 मिटर तल खसेको प्रहरीले जनाएको छ। दुर्घटनामा परी मृत्यु भएकाहरू जीपमा चेपिएका थिए। मृतकको शव पोस्टमार्टमका लागि धरान घोपा पठाइएको प्रहरीको भनाइ छ।
नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले सत्ता समीकरण परिवर्तन हुँदैमा राष्ट्रिय मुद्दाहरूलाई ओझेलमा पार्न नहुने बताउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकको विशेष समयमा बोल्दै मोदीले सत्ता समीकरण फेरिए पनि जनता र राष्ट्रका मुख्य मुद्दाको प्रगतिशील रूपमा सम्बोधन गराउनु सबैको दायित्व भएको बताउनु भएको हो। उहाँले शान्ति प्रक्रियालाई टुङ्ग्याउन सर्वोच्च अदालतले दिन तोकेर आदेश दिएको भन्दै संक्रमणकालीन न्याय सम्बन्धी कानूनलाई छिटो टुङ्गोमा लान आग्रह गर्नुभयो।
यसमा चाहिँ समृद्धिको यात्रा, जनताले पाउनुपर्ने सुशासन, जनताले पाउनुपर्ने अधिकार, यी यावत विषयवस्तुहरूलाई सरकारले समाधान गर्नुपर्छ भनेर लागिरहेको थियो। र सन्दर्भ मैले यो किन भने मैले अर्को कटाक्ष प्रयोग गर्न चाहिरहेको छैन सभामुख महोदय। हिजोको परिस्थिति के थियो र आजको परिस्थिति के थियो भनेर त्यो त्यहाँतिर ध्यान पनि दिन चाहन्न। कुरा के हो भने हिजो यो देशमा ठुलो एउटा बलिदान, ठुलो एउटा क्रान्तिबाट चाहिँ हामी यहाँसम्म आएका छौँ। आज यो संसदको निर्माण पनि एउटा बलिदानबाट आएको संसदको एउटा प्रक्रिया हो। यो यात्रामा सबै राजनीतिक दलको कुनै न कुनै भूमिका छ। तर एउटा भर्खर हिजो अस्ति सर्वोच्च अदालतले फैसला गरेको तपाईँ हामीलाई थाहा छ, सत्य निरूपण तथा मेलमिलाप शान्ति प्रक्रियाका कुराहरू चाहिँ जो एउटा अदालतले कि एक महिनाभित्र तपाईँलाई आयोग गठन गर्नु पर्यो, एउटा चाहिँ आयोग गठन गरेर एक महिनाभित्रमा कानुन निर्माण गर्नु पर्यो भनेर अदालतले तपाईँलाई निर्देश दिएको छ, अदालतले आदेश दिएको छ। भन्दा आज यो संसद सरकारले पनि ध्यान दिनुपर्ने हुन्छ। हिजोदेखि त्यो गन्ती सुरु भयो एक महिनाको। आज एक महिनाको समयमा अब 29 दिन बाँकी छ भन्दा टिआरसीसँग सम्बन्धित बिल या कानुन निर्माणमा आज संसदहरूको भूमिका, यो कोही सांसदहरू अछुतो छैनौँ। यो प्रक्रियामा हिजोसम्म क्रान्तिमा सबैको कुनै न कुनै रूपमा चाहिँ आम जनताहरूको कुनै न कुनै भूमिका रूपमा यो शान्ति प्रक्रियासँग जोडिएका कुराहरू छन्। तसर्थ हजारौँ हजार जनताले पाउनुपर्ने न्याय त्यो कानुन निर्माणको एउटा महत्त्वपूर्ण पाटो छ। मैले यो भन्नुको कारण के हो भने हिजोको सहयात्रा राजनीतिक दलहरू पनि त्यसमा सहयात्रा हुन्छ। हिजो एउटा सन्दर्भ थियो, समीकरण एउटा सम्बन्ध थियो, आज समीकरण फेरिएको छ। तर समीकरण फेर्दैमा हाम्रा एजेन्डाहरू कहिलेकाहीँ ओझेल पर्नु हुँदैन। हामीले मुख्य लक्ष्य राखेको विषयवस्तुलाई ओझेल पार्नु हुँदैन।
त्यस्तै एमाले सांसद ठाकुर प्रसाद गैरीले देशमा देखा परेका समस्याहरूलाई सुशासन र समृद्धिका माध्यमबाट आशा र भरोसामा रूपान्तरण गर्नुपर्ने बताउनुभयो। जिम्मेवार राजनैतिक दलका बीचमा नयाँ सहकार्य भएकाले पुनर्गठित सरकार देशका यथावत समस्या समाधान गरी समाजवाद उन्मुख अवस्था विकास गर्न सफल हुनुपर्ने उहाँको भनाइ छ।
देशमा देखा परेका यावत समस्याहरू, भ्रष्टाचार, कमिसन तन्त्र, अविकास र देशमा व्याप्त रहेको निराशा, अविश्वास र भरोसालाई फेरि आशा, विश्वास र भरोसामा बदल्ने अठोटका साथ हामी अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। म आजको यो महत्त्वपूर्ण दिनमा म के विश्वास राख्छु भने आगामी दिनमा नेपालका कम्युनिस्ट पार्टीहरूको बिचमा एक सहकार्यलाई अझ मजबुत बनाउँदै यो एकताको तहसम्म विकसित हुने र सबै देशभक्त लोकतन्त्रवादी शक्तिहरूको बिचमा विकास निर्माणका प्रश्नमा सहकार्यको विकास, त्यो आचरणको विकास हुने दिशामा हामी अगाडि बढ्नेछौँ भन्ने विश्वास पनि राख्न चाहन्छु।
त्यस्तै कंग्रेसका सांसद रामकृष्ण यादवले सहकारी ठगी र सुन तस्करीका घटनामा जोडिएका सत्ता गठबन्धन निकटका व्यक्तिलाई जोगाउने प्रपञ्च भएको आरोप लगाउनुभयो। उहाँले सत्ता समीकरण परिवर्तन भएसँगै मुलुकको सुशासन र समृद्धिको यात्रा सहज रूपमा अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो।
यो देश तस्करीहरूको देश नबनोस्, यो देश भ्रष्टाचारीहरूको देश नबनोस्, यो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधानको विपक्षमा काम गर्नेहरूको देशको रूपमा परिचित नहोस्। त्यसकारण हामी चाहन्छौँ देशमा अहिले वास्तवमा विभिन्न किसिमको जुन समस्याहरू देखा परेको छ त्यो समस्या सामान्य सभामुख महोदय मार्फतबाट म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु। आज विभिन्न किसिमको कुराहरू पेपर पत्रिकामा आइरहेको छ। अहिले भर्खर हामीले सुनेका छौँ कि वास्तवमा सहकारी ठगीमा र सुन प्रकरणमा पनि पूर्व उपराष्ट्रपति पुनका छोरा दिपेशलाई उन्मुक्ति दिने प्रपञ्च भइरहेको छ। यदि यस्तो भयो भने यो देशमा निश्चित रूपमा आम जनता जुन परिश्रमबाट बलिदानीबाट सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान ल्याएको छ त्यसप्रति निराश हुनेछन् र वर्तमान सरकारको विरुद्धमा जनता सडकमा आउनेछ। म सामान्य सभामुख महोदय माध्यमबाट म नेपाल सरकारको ध्यान आग्रह गर्न चाहन्छु। आज वास्तवमा अहिले जनताहरू निराश भइरहेका छन्। सुक्खाको महिना आएको छ, गर्मीको महिना आएको छ। त्यो गर्मीको महिनामा आगलागीका घटनाहरू पनि तपाईँको सुरु भएको छ र त्यो आगलागीबाट नियन्त्रणको लागि, जोगिनको लागि दैवी प्रकोप उद्धार समितिले पूर्व तयारी गरोस् भन्ने म सम्मान्य सभामुख महोदयबाट पनि नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु। र त्यसै गरी मिटर ब्याजी र आरती शाहको बिचमा जुन सम्झौताहरू समस्याहरूको बारेमा सरकारसित जुन सम्झौता भएको छ त्यो सम्झौताहरू कागजमा मात्रै सीमित नहोस्।
त्यस्तै सांसद अमरबहादुर थापाले नयाँ सरकार बनेको अनुभूति जनताले गर्न पाउनुपर्ने बताउनुभयो। जनमत पार्टीका सांसद अब्दुल खानले मन्त्री परिषदमा एकजना पनि दलित समुदाय नपरेको जनाउँदै यसरी समानुपातिक समावेशिताको सिद्धान्त लागू हुन नसक्ने टिप्पणी गर्नुभयो। ललितपुरको प्रसिद्ध हिरण्य वर्ण महाविहार बहालको आयोजनामा ललितपुरमा एल इति हल्न सम्यक महादान पर्व आयोजना गरिएको छ। दीपङ्कर पर्वका नामले समेत प्रख्यात यो पर्व हिरण्यवर्ग महाविहारको स्वर्ण मन्दिर स्थापना गर्ने राजा भास्करदेवका सन्तति बलिभारोले त्रिरत्नको आशिषले धन प्राप्त गरेकोले बुद्धप्रति कृतज्ञ हुँदै श्रद्धा एवं दानको उद्देश्यले सम्यक महादान पर्व आयोजना गरेको कथन छ। महादान पर्वका लागि ललितपुरको मुख्य 18 विहारका साथै चापागाउँ, बुङमती, किर्तिपुर, काठमाडौँ, ललितपुर, भक्तपुरका महाविहारहरूबाट दीपङ्कर बुद्ध, आर्य तारा तथा अन्य देवी देवताहरूलाई पाटन दरबार क्षेत्रमा भेला गराइएको थियो। बिहिबार बिहान 4 बजेदेखि दिउँसो 1 बजेसम्म भक्तजनहरूलाई विराजमान दीपङ्कर बुद्ध तथा देवी देवताहरूको पूजाआजा तथा दर्शन गराइएको थियो। भूमि शोधन पूजाका साथै दान प्रदान कार्यक्रम भएपछि दीपङ्कर बुद्ध तथा देवी देवता आफ्नो विहारमा प्रस्थान गर्ने परम्परा छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।